त के जाने मिलेर नि।
डिभोर्स दिने सोच गर्नु भएको छ कि के छ?
अब उसले मैले भने जति सम्पत्ति के भन्छ
के छ माग तपाईँको?
उसले चाहिँ बच्चा पढाउने, बिहेकाम गर्ने, खर्च पानी सबै हेर्ने, अनि मलाई 20 लाख रुपियाँ दिने भनेर म त्यति भएपछि एउटा केही गरेर
20 लाखले के आउँछ त ल?
त्योभन्दा धेरै त दिन सक्नु पर्यो नि।
केही न केही सोझो मान्छे सोझी
कानुनमा टेकेर जाने हो भने त 20 लाख न्यायालयले दिलाइदिन्छ।
त्यति नै मागेको, 20 लाख मात्रै मागेको।
होइन।
अब जसरी पनि उहाँ तपाईँ श्रीमानले छोड्छु भनेर दबाब बारम्बार दिनुभएको छ, धम्की त त्यस्तो केही दिनुभएको छैन?
धम्की त दिनुभएको छ, धम्की किन मेरो माइतीलाई समेत धम्की छ, मार्छु, गुन्डा लिएर आउँछु, है आइज खाते रानीको छोरा जस्ता यस्ता फोहोर शब्दहरू बोलेर यसरी गर्नुहुन्छ।
के भन्नुहुन्छ? के भन्नुहुन्छ? अहिले जागिरमै हुनुहुन्छ कि के छ?
जागिरमा हुनुहुन्न, फरार 17 दिन भइसक्यो फरार
भाउजू ब्युरो के अरे उषा के अरे ब्युरोबाट पनि हामी प्राइभेट आफ्नो कुराहरू लिएर, हामी प्राइभेट आफ्नो कुराहरू लिएर।
जागिरमै भएको बेलामा चाहिँ भएको हो।
त्यति भएपछि
ल, कतिजनाले लुकाएर राख्नु भएको छ, संरक्षण गरेर राख्नु भएको छ, दिदीबहिनीहरू सार्वजनिक गरिदिनुहोस्। भोलि तपाईँहरूलाई पनि अप्ठ्यारो नपर्ला भन्न सकिँदैन। फेक आइडी हो, फेक आइडीबाट चलाएको छौँ भनेर तपाईँहरू कानुनबाट भाग्न सक्नु हुँदैन है। फेक आइडीबाट तपाईँहरू कानुनबाट भाग्न सक्नु हुँदैन। तपाईँहरूको पनि खोजी कार्यहरू जारी छ। तपाईँहरूको संरक्षणमा हुनुहुन्छ र तपाईँहरूले लुकाएर राख्नु भएको छ भने कृपया प्रहरीलाई जिम्मा लगाइदिनु होला। धन्यवाद।
सावित्राको होइन, सावित्रा लागेको यो गुड सिस्टर रे, 1000 जना रहेछ नि त। Bye bye guys.
ल होइन, देखाइदिउँ न।
देखाइ।
ल ल हेर्नुहोस्, उहाँहरूको जाहेरी, उहाँहरूको पक्राउ पुर्जी कतिजनाले फेक हो भनिराख्नु भएको थियो। ल ल है त, तपाईँहरू फेक आइडीबाट तपाईँहरू बच्न सक्नुहुन्न। तपाईँहरू प्रहरीलाई, तपाईँहरू प्रशासनलाई, तपाईँहरू न्यायलाई छलेर त्यो दुनियाँभरिको गाली गलौजहरू कसैलाई पनि नगरिदिनु होला र जतिजनासँग सम्पर्क हुनुहुन्छ कानुनलाई जिम्मा लाउनु होला। भोलि तपाईँहरूलाई अप्ठ्यारो नपरोस् है। मैले लुकाएको छु भन्ने खालको प्रतिक्रियाहरू जतिजनाले दिनुभएको छ उहाँहरूलाई पनि कारबाहीको दायरामा हामी चाँडोभन्दा चाँडो लिएर आउनेछौँ। भागेर समस्याको समाधान हुँदैन। यदि तपाईँहरूसँग प्रमाण छ र तपाईँहरू दोषी हुनुहुन्न भने कानुनमा आएर लड्ने हो, भागेर जित्ने होइन। हजुर, जो युट्युबमा के केमा आउँछ म हजुरहरूलाई सेयर गर्छु, नत्र भने मेरो आइडी छ सलिना भन्ने आइडी, हजुरहरूले त्यहाँ फलो गर्नु, म त्यहाँबाट पनि सबै सेयर गरिदिन्छु है। यो पत्रकार सम्मेलनमा मात्र सीमित हुँदैन हाम्रो कार्य। हामी कानुन मन्त्रालयसम्म पनि पुग्नेछौँ, हामी कानुन मन्त्रालयसम्म पनि दबाब दिनेछौँ। अपराध गर्ने भन्दा अपराधी लुकाउने झन् अपराधी हुन्छन् भन्ने कुरा हजुरहरूलाई जानकारी होला। अपराध लुकाउने प्रयास कसैले पनि नगर्नुहोस्। यदि उहाँहरू अपराधी होइन र उहाँहरूले त्यस्तो केही पनि गर्नुभएको छैन भने उहाँहरू प्रहरी प्रशासनमा आएर, अदालतमा आएर आफ्नो सफाइ दिएर उहाँहरू धरौटीमा छुट्न सक्नुहुन्छ। तर तपाईँहरूले यसरी लुकाइराख्दाखेरि तपाईँहरूलाई पनि असर पर्छ।
है। ल ल, तपाईहरुलाई अब सावित्राले त आउँदैन, जान्नुहुन्न। अब तपाईहरुलाई यो न्युज बारेमा के थाहा पाउनु पर्ने छ र यो कुन कुन मिडियाबाट आउँछ भनेर थाहा पाउनको लागि चाहिँ मलाई फलो गर्नु होला।
अहिले भन्नु न, अहिले बहुबिहाको नियम लागू नै भएको छैन, अहिले यो हालत छ।
हजुर,
अब झन् लागू गरिदिनु भयो भने प्रधानमन्त्रीज्यू, मलाई त लाग्दछ भयभरको सब महिलाहरू चाहिँ झुन्डेर मर्छन् होला।
हामी जानेछौँ, हामी सरकारी निकाय माथिल्लो।
हाम्रो जिन्दगी ध्वस्त, हाम्रो बच्चाहरू रोडमा भिख मागेर हिँड्छन्।
हजुर
त्यो देखिसक्यो, त्यो हामीले नै दुःख पाइसकेको छौँ, दुःख पाएर नै उहाँको न्यायको लागि आएको छौँ। नमस्कार, म रबिना खातुन, महिला अधिकार कर्मी, 1 नम्बर प्रदेशबाट, विराटनगरबाट।
हजुर, ल ल, अब गरिदिन्छु, ल अब गरिदिन्छु।
ल निस्क्यो, हामी निस्क्यौँ।
होइन
ब्यानर निकाल्नु।
होइन, हामी थाहा नपाई कसैलाई दोष दिँदैनौँ। जो कोहीले संरक्षण गरेर राख्नु भएको छ प्लिज कृपया सार्वजनिक गरिदिनु मात्र भनेको। सावित्राको नेट अफ भयो, त्यही भएर मैले मेरोबाट लाइभ आएँ।
उतातिर जानु न, अब माइती घर जानुहुने,
डिभोर्स खारिज भइसक्यो सलिनाजी,
के गर्ने, आफ्नो पीडा आफ्नो केही पनि छैन। भोलिको दिन के अरे, भोलिको दिन मलाई पनि पढ्न मौका दिनु।
डिभोर्स खारिज भइसक्यो है उहाँको, डिभोर्स खारिज भइसक्यो। उहाँ मिलापत्रमा आउनु भएन, उहाँ फरार भएको कारणले, अदालतको मेलमिलापमा उपस्थिति नभएको कारणले उहाँहरूको डिभोर्स स्वतै खारिज भयो है।
भने पहिला
यो डिभोर्स केस चाहिँ सावित्राको पक्षमा निर्णय आयो।
हजुरले मेरो बारेमा सुन्नु भएको छ नि, उहाँले अलिक को कोले के मेरो भाउजूले सुनाइदिएको छ कि एउटा छोरीले नभन्नु त कस्तो गाह्रो पऱ्यो। म केही पनि मेरो बारेमा नराम्रो छैन, उहाँले नहिँड्न दिनु काम म गर्छु।
तपाईँहरूले हाल्नु भएको छ, त्यो त प्लस भइहाल्यो। तर त्योभन्दा अगाडि
म घर बन्न सक्छु
मेरो डिमान्ड पुरा
उसलाई जागिर जोगाउनु पर्छ,
मैले त्यहाँ साइन गरेँ।
उसलाई बाँच्नु पर्यो नि त। उसलाई जागिर जोगाउनु छ, पेन्सन खानु छ भने उसलाई 50-60 लाख जति चाहिँ उसका घर दोस् उसको नाममा।
डिमान्ड पुरा गरिदिनु
त्यहाँबाट 5वटा बिहा गरिदिनु भयो, 10वटा बिहा गरिदिनु भयो, राखेको भयो, जो जो राखेको
गरेको त आफ्नो
न्याय त दिलाउने, हाम्रो अब यहाँ पत्रकार सम्मेलन गऱ्यौँ, अब यहाँबाट पनि हाम्रो सुनवाई भएन भने हामी मन्त्रालयसम्म पनि जानेछौँ, हामी कानुन मन्त्रालयसम्म पनि जानेछौँ। त्योबाट पनि केही लागेन भने हामी अनसन पनि बस्नेछौँ।
अब हामी पनि लड्न सक्ने मान्छे हो, हामी पनि लड्न सक्छौँ।
लुकाउने र भगाउनेलाई पनि कडाभन्दा कडा सजाय हुनेछ।
जसको पनि
म एकचोटि मात्रै मेरो उमेरको एजको हिसाबले मेरो बेला छ नि त,
सामान्य हुन्छ
तर उहाँले त्यति सुन्नु भएन।
मेरो बेला
धेरै सोझो भएर बिचरा बोल्न आउँदैन है, सोझो भएर यस्तोसँग हेर्नु
नेपालका महिलाहरूले चाहिँ
हाम्रो मेरो त
त उसलाई त पूजा गर्ने हो।
म चुनाव लड्दाखेरि 25 वर्ष
सुन्छ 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 होइन, उसको परिवार पनि भएन यार। अनि अब त्यति बेला चाहिँ रिस उठ्छ।
होइन, त्यतिको दबाब हुँदो रहेछ त।
अनि पछि म अब आफ्नो ठाउँमा कहीँ हिँड्दाखेरि अब त्यो दिमागमा त आउँछ नि, दिमागमा के आउँछ, भित्री सकारात्मक सोच आउँछ।
सानो उमेरमा राजनीतिमा लागेको समाजसेवा 16 वर्षको उमेरमा पुरै भिजिसकेको।
लोग्ने मान्छे हो नि त हामी, म जाने, म सुन्ने, म पढाइलेखेको, म यहाँ उहाँ
यो आउँयो
त्यही इज्जतले गर्दा।
होइन, मैले उसलाई धाप्नुपर्छ।